न्यायाधीश जबरालाई पद छाड्न चौतर्फी दबाव, सहकर्मीहरूले समेत अविश्वास गर्दै इजलासमा नबसेपछि थप संकट, दलहरू भने जबरालाई जोगाउँदै। सीमामा तैनात सुरक्षा संयन्त्रको लापरवाहीले द्वन्द्वग्रस्त मुलुकका नागरिक धमाधम नेपाल छिर्दै, विदेशीएका धर्म सन्तानबारे राज्य नै बेखबर। चालु आर्थिक वर्षको 3 महिनामा सबैजसो आर्थिक सूचक नकारात्मक, व्यापार घाटा मात्रै 4 खर्ब भन्दा बढी। अन्तरिक्ष वैज्ञानिकहरूले तारापुञ्जभन्दा बाहिर एउटा ग्रह पत्ता लगाए, सूर्यभन्दा 20 गुणा ठूलो ताराको वरपर घुम्ने गरेको वैज्ञानिकको निष्कर्ष। र आईसीसी टी20 विश्वकप क्रिकेटमा अफगानिस्तानको विजयी सुरुवात, स्कटल्यान्ड 130 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा।
सर्वोच्च अदालतमा हिजो नेपालको न्यायिक इतिहासमै नदेखिएको घटना भयो। 13 जना न्यायाधीश सामूहिक रूपमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तोकेको इजलासमा बसेनन्। यसले प्रधान न्यायाधीश र न्यायाधीशबीच विश्वासको संकट देखिएको छ। प्रधान न्यायाधीश जबरा न्यायिक विचलन, भागबण्डा, सौदाबाजी र भ्रष्टाचारमा संलग्न भएको भन्दै सार्वजनिक रूपमा मागिएको उहाँको राजीनामाप्रति सर्वोच्चकै न्यायाधीशहरू समेत कन्भिन्स भएको देखिन्छ। इजलास तोकिने तर सर्वोच्चका सबै न्यायाधीश इजलासमा नबस्ने यस्तो अभ्यास प्रधान न्यायाधीश जबराले राजीनामा दिएर मार्ग प्रशस्त नगरेसम्म दोहोरिँदै जाने कानूनविदहरूले बताएका छन्। यसअघि नै जबराले बहिर्गमनको बाटो रोज्नुपर्ने उनीहरूको सुझाव छ। संविधानविद भीमार्जुन आचार्यले न्यायिक नेतृत्वले सही ढंगले न्यायपालिका सञ्चालन गर्न नसक्दा अहिलेको संकट निम्तिएको बताउनुभयो। उहाँले भन्नुभयो, सर्वोच्च अदालतमा आइतबार र सोमबार न्यायिक इतिहासमा विरलै हुने घटना भए यसलाई न्यायिक नेतृत्वप्रति न्यायाधीशहरूको भद्र असहमतिका रूपमा लिनुपर्छ। जबराले समयमै यसको अर्थ बुझेर राजीनामा दिनुभयो भने 2-4 दिनपछि न्यायालय सामान्य अवस्थामा फर्किन्छ। न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई तपाई न्यायपालिकाको नेतृत्व गर्न असक्षम हुनुभयो भनेका हुन्। उहाँले त्यो बुझ्न सक्नु भएन भने अवस्था मुठभेडतिर जान्छ, त्यसले झन जटिलता थप्छ। प्रधान न्यायाधीश जबराले आइतबार नेपाल बार एसोसिएसनका पदाधिकारीसँग छलफल गरेर सोमबारका लागि फुलकोटको बैठक बोलाउनु भएको थियो। सर्वोच्च अदालतका सबै न्यायाधीश, मुख्य रजिस्ट्रार र नेपाल बारका पदाधिकारी सहभागी हुने बैठकका लागि न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले दिएको प्रतिवेदन कार्यान्वयन र कानून व्यवसायीहरूलाई वरिष्ठ अधिवक्ता उपाधि वितरणलाई मुख्य एजेन्डा राखिएको थियो। प्रधान न्यायाधीश जबराका गलत कदमका कारणले न्यायालयको स्वतन्त्रतामा सम्झौता भएकाले उहाँको राजीनामा आउनुपर्ने माग भइरहेका बेला जबराले विषयान्तर गर्ने प्रयास गरेको भन्दै आइतबार सर्वोच्च अदालतमा उपस्थित सबै 14 जना न्यायाधीशले त्यस्तो बैठक बहिष्कार गर्ने निर्णय गरे। सो निर्णय बमोजिम नै न्यायाधीशहरू सहभागी नभएपछि फुलकोट बैठक बस्न सकेन। सोमबार जबराले 13 न्यायाधीशलाई 7वटा इजलास तोकेकोमा उनीहरू अदालत गए पनि इजलासमा बसेनन्। बरु 11:30 बजेपछि आपसी छलफलमा जुटे। छलफलमा उनीहरूले आज प्रधान न्यायाधीशलाई भेटेर निकास दिन आग्रह गर्ने निर्णय गरेका छन्।
सीमा सुरक्षा, सीमा पार अपराध रोकथाम तथा नियन्त्रण एवं विदेशी नागरिक नियमनका लागि तैनात संयन्त्रको लापरवाहीले द्वन्द्वग्रस्त मुलुकका नागरिक धमाधम नेपाल छिर्न थालेका छन्। भारतबाट दक्षिणी सीमानाका हुँदै भित्रिएका बिना कागजातका विदेशी नागरिक काठमाडौँ आएर शरणार्थी बनेर बस्न थालेका छन्। पछिल्लो समय म्यानमार, बर्मेली, रोहिङ्ग्या र अफगान नागरिक आफ्नो देश छाडेर भारतको बाटो हुँदै नेपाल प्रवेश गरिरहेका छन्। तर त्यसलाई नियन्त्रण गर्न गृह मन्त्रालय र त्यसमातहतका सुरक्षा संयन्त्र चुकिरहेका छन्। पछिल्लो पटक अफगान नागरिक बिना कागजात सजिलै नेपाल पसेर काठमाडौँ आइपुगेको भेटिएपछि सीमामा नेपालको सुरक्षा व्यवस्थापन कति कमजोर रहेछ भन्ने उजागर भएको हो। भारतको सुनौली हुँदै रूपन्देहीको बेलहिया नाकाबाट पसेका 11 अफगान नागरिक काठमाडौँ सहजै आएको खुलेको हो। उनीहरूमध्ये 6 जनासँग भारतीय आधार कार्ड छ। विद्रोही समूह तालिबानले सत्ता कब्जा गरेसँगै शरणार्थी बनेर अफगान नागरिक समूहगत रूपमा नेपाल भित्रन थालेपछि सरकारले सीमा बिन्दुमै तेस्रो मुलुकका नागरिकमाथि निगरानी बढाउन बल्ल सुरक्षा निकाय र प्रशासनलाई परिपत्र गरेको छ। यसअघि बर्मेली रोहिङ्ग्या शरणार्थीलाई समेत मानव तस्करले झापाको काकडभिट्टा र मोरङको रानी लगायत नाका हुँदै भित्राएर समूहगत रूपमा काठमाडौँ ल्याएको थियो। त्यसपछि भदौ 2 मा गृहले बर्मेली रोहिङ्ग्या र अफगानिस्तानमा तालिबान सत्तामा आएपछि त्यहाँबाट नागरिक समेत भित्रन सक्ने जोखिमलाई गम्भीर रूपमा लिएर नाकामा कडाई गर्न निर्देशन दिएको थियो। तर सो निर्देशन प्रभावकारी भएन।
सीमानाकामा प्रहरी र सुरक्षाकर्मीका सीमा सशस्त्रका सीमा सुरक्षा तथा सीमा अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने संयन्त्र छन्। त्यस क्षेत्रमा दुवै निकायका सादा पोसाकका सुरक्षाकर्मी खटिने गरेका छन्। तर विदेशी बिना कागजात घुसपैठ गर्दा न सादा पोसाकका प्रहरीले सुइको पाए न अध्यागमन र सीमा सुरक्षा एवं अपराध नियन्त्रणमा खटिएका संयन्त्रले नै। पछिल्लो पटक कार्तिक 3 मा भारतको सुनौली हुँदै रूपन्देहीको बेलिया नाकाबाट प्रवेश गरी एकै परिवारका एक बालक, दुई किशोरी सहित 5 जना 11 अफगान नागरिक भारतीय आधार कार्ड देखाएर काठमाडौँसम्म आए। त्यसपछि भने विदेशी नागरिकका गैरकानूनी घुसपैठ र प्रवेश बढ्न थालेको र त्यसलाई निरुत्साहित र नियन्त्रण गर्न पछिल्लो कदम चाल्नु परेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। यसैबीच परिचय पत्र बिनाका कसैलाई पनि घर, कोठा, अपार्टमेन्ट भाडामा नदिन सरकारले घरधनीहरूलाई आग्रह गरेको छ। 11 जना अफगान नागरिक भारतको बाटो हुँदै भैरवाबाट काठमाडौँ आएर शरणार्थी बनेर लुकीछिपी बसेको खुलेपछि गृह मन्त्रालयले कोठा भाडामा लगाउँदा अनिवार्य रूपमा घर बहालमा बस्नेको परिचय पत्र माग्न सार्वजनिक रूपमै अपील गरेको हो। परिचय पत्र बिनाका कसैलाई पनि घरमा भाडामा नलगाउन पनि गृहले आग्रह गरेको छ।
सन् 2010 यता अमेरिका र युरोपका देशहरूमा मात्रै 157 नेपाली बालबालिकालाई धर्म सन्तान बनाएर लगेको पाइएको छ। Hague Conference on Private International Law HCCH मा अमेरिका र युरोपेली देशहरूले बुझाएको सूची अनुसार सो अवधिमा फ्रान्सले 21 बालिकालाई धर्मपुत्री बनाएर लगेको छ। तर नेपाल सरकारको अभिलेखमा भने फ्रान्समा एक बालिका मात्रै पुगेको तथ्याङ्क छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता उमेश ढुङ्गानाले कुन देशमा कति नेपाली धर्म सन्तान बनेर पुगेका छन् भन्ने बारे अद्यावधिक तथ्याङ्क नभएको बताउनुभयो। ढुङ्गानाको भनाई र HCCH को तथ्याङ्क हेर्दा सरकारी प्रक्रिया पुर्याएर पठाइएका भन्दा धेरै बालबालिका विदेश पुगेको अनुमान गर्न गाह्रो पर्दैन। यसरी विदेश पुर्याइएका मध्ये केहीका अभिभावकलाई थाहा नै छैन भने केहीका अभिभावकलाई फकाई फुल्याई गरेको देखिन्छ। पुल्चोक स्थित राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेलले भन्नुभयो, अन्तर्देशीय धर्म सन्तानमा गएका बालबालिकाका अभिभावक जसलाई विभिन्न झुक्यानमा पारेर विदेश पुर्याइयो, उनीहरू हाम्रा छोराछोरी सम्पर्कविहीन भए भेटाइदिनु पर्यो भन्दै आउँछन्। मुलुकी देवानी संहिता 2074 लागू भएपछि विदेशी नागरिकका निम्ति धर्मपुत्र पुत्री ग्रहणमा प्रतिबन्ध लाग्यो। तर त्यसभन्दा अघि नेपालबाट कति बालबालिकालाई धर्म सन्तान बनाएर कुन कुन देश पठाइयो भन्ने यकिन विवरण सरकारसँग छैन। सन् 2010मा तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री व्यवस्थापन समिति गठन गरेर औपचारिक रूपमै बालबालिका विदेश पठाउने बाटो खोलेको थियो। यस्तो समिति गठन भएपछि त्यस अघिका वर्ष जस्तै नियम प्रक्रिया छलेर वा फर्जी कागज प्रक्रियाको भरमा धर्म सन्तान विदेश पठाउने क्रम रोकिएन। फितलो सरकारी प्रक्रियाका कारण धेरैका अभिभावकलाई झुक्यानमा पारेर धर्म सन्तान विदेश पठाउने धन्दा नै चल्यो।
स्थानीय तह निर्वाचनको मिति तय गर्न सरकारले निर्वाचन आयोगसँग समय मागेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूसँगको सोमबारको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन र अन्य दलसँग छलफल गरेर मिति टुङ्गो गर्ने बताउनु भएको हो। 2074 वैशाख 31मा स्थानीय तहको पहिलो चरणको निर्वाचन भएको थियो। निर्वाचन भएको 5 दिनपछि कार्यकाल सुरु भएको मानिने कानूनी प्रावधान छ। जसअनुसार स्थानीय तहका जनप्रतिनिधिको पदावधि आगामी जेठ 5मा सकिँदैछ। स्थानीय तह निर्वाचन ऐन 2073को दफा 3 अनुसार कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्नुपर्ने हुन्छ। जसअनुसार आउँदो चैत 5 भित्र निर्वाचन गरिसक्नुपर्ने कानूनी प्रावधान छ। 2074मा स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। वैशाख 31मा भएको पहिलो चरणको निर्वाचनलाई आधार मानेर निर्वाचन मिति घोषणा गर्नुपर्ने सरकारलाई बाध्यता छ। त्यसैले चुनावको तयारी गर्ने बारे आयोगले सरकारसँग छलफल थालेको हो। प्रधानमन्त्री शेरबहादुर देउवासहित 5 मन्त्री र आयोगका पदाधिकारी बीच सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलको मिति भने टुङ्गो हुन सकेको छैन। आयोगका सहसचिव यज्ञप्रसाद भट्टराईले भन्नुभयो, स्थानीय तहको निर्वाचन गराउन कानूनी व्यवस्था के छ भन्ने बारेमा पनि छलफल भयो। निर्वाचन सम्बन्धी कानूनको पुनरावलोकन, परिमार्जन तथा एकीकृत निर्वाचन कानून बनाउने सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संयुक्त राष्ट्रसंघको आह्वानमा नेपाली सेना शान्ति स्थापनार्थ विभिन्न द्वन्द्वग्रस्त मुलुकमा खटिँदै आएको छ। शान्ति स्थापनार्थ द्वन्द्वग्रस्त मुलुकमा सेना पठाउने 121 देशमध्ये नेपाल दोस्रो स्थानमा छ। विभिन्न 14वटा मिसनमा 5571 जना नेपाली शान्ति सैनिक खटिएका छन्। शान्ति सेना पठाउनेमा बंगलादेश अगाडि छ। उसको शान्ति सेना संख्या 6554 छ। मिसन नेपाली सुरक्षाकर्मीका लागि आर्थिक रूपमा सुरक्षित रहने माध्यम समेत हो। मिसनमा जानेहरूले स्वदेशमा वर्षौं लगाएर कमाउन नसकेको आम्दानी गर्छन्, तर मिसनलाई आम्दानीको स्रोत मात्रै बनाउने कि त्यहाँ खटिने सुरक्षाकर्मीको सुरक्षामा समेत ध्यान दिने त भन्ने प्रश्न पनि उठ्न थालेको छ।
राष्ट्रसंघसँगको सहकार्यमा द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति सेना पठाउँदा हुने आम्दानी नेपाली सेनाको अर्थोपार्जनको प्रमुख स्रोत हो। पहुँचका आधारमा मात्रै मिसन जान पाउने नीति परिवर्तन गरेर नेपाली सेनाले वरिष्ठताका आधारमा छनौट हुने व्यवस्था गरेको छ। सबैभन्दा तल्लो तहमा जानेहरूले समेत एउटा मिसनबाट कम्तीमा 10 लाख रुपैयाँ बोकेर फर्किन्छन्। अझ प्रोफेसनल पी र डी जस्ता उच्च तहमा जानेहरूका लागि त यो कमाईको उच्च स्रोत समेत हो। राष्ट्रसंघले मिसनको जोखिम र जटिलता हेरेर तलब तथा अन्य सुविधाको निर्धारण गर्छ। तर द्वन्द्वग्रस्त कुनै मुलुकमा हाम्रा सैनिक सुरक्षित हुन सक्छन् कि सक्दैनन् भन्ने ख्याल सैनिक नेतृत्वले गर्नुपर्ने देखिन्छ। सेना पठाउने देश राष्ट्रसंघले तय गरे पनि आफ्ना सैनिक कति सुरक्षित हुन सक्छन् भन्ने सम्बन्धित मुलुकले नै ध्यान दिने विषय हो। हालसम्म 1,36,000 नेपाली सैनिकले शान्ति मिसनमा योगदान गरिसकेका छन्। शान्ति स्थापना कार्यमा खटिने क्रममा 68 जनाले ज्यान गुमाएका छन्। सैनिक प्रवक्ता सन्तोष बल्लभ पौडेल।
नेपाली सेनाले शान्ति स्थापनार्थ विभिन्न द्वन्द्वग्रस्त मुलुकमा शान्ति सैनिकहरूको सहभागिता गराएको धेरै लामो समय बितिसकेको छ। यस अवधिमा हाम्रो अहिलेसम्म 68 जना शान्ति सैनिकहरूले आफ्नो ज्यानको आहुति दिइसकेको अवस्था हो। तर यो संख्याले नेपाली सेनाले र शान्ति सेनामा सुरक्षाको पर्याप्त व्यवस्था नभएको भन्ने कुरा चाहिँ इङ्गित गर्दैन।
संयुक्त राष्ट्रसंघ दिवसको अवसरमा काभ्रेको पाँचखालमा आइतबार नेपाली सेनाले आयोजना गरेको कार्यक्रममा सहभागीले नेपाली शान्ति सैनिकको गुणात्मक वृद्धिमा जोड दिनुपर्ने बताए। पुनः सैनिक प्रवक्ता पौडेल।
नेपाली सेनाले तालिमको अवस्थामा, शिक्षाको अवस्थामा र मिसन एरियामा डिप्लोय भइसकेपछि पनि शान्ति सुरक्षा र जवानहरूको सुरक्षाको लागि सबै सम्भवको प्रयासहरू चाहिँ अपनाएकै हुन्छ। हामीले अपनाइ नै रहेका छौँ र यसको आधारमा क्याजुअलिटीहरूलाई मिनिमाइज गर्ने काम भइ नै रहेको छ। यद्यपि शान्ति मिसनहरू अहिलेको अवस्थामा रिस्क फ्री मिसनहरू होइनन्।
नेपाली सेनाले सन् 1958 देखि संयुक्त राष्ट्रसंघको शान्ति मिसनमा भाग लिन थालेको हो। यस्तै मिसनमा सहभागिताको 3 दशकपछि नेपाली सेनाले मिसनको व्यवस्थापकीय तहमा स्थान बनाउन थालेको हो। नेपाली सेनाका पूर्व उपरथी विनोज बस्नेत।
सैनिक अब जब डिप्लोय हुन्छ भने चाहिँ कुनै न कुनै रिस्क लिएर गरेको हुन्छ होइन। अब यसमा चाहिँ जुन किसिमबाट हाम्रो सेना भयो आफ्नो कल्याणकारी योजनाको लागि जुन किसिमबाट फन्ड्सहरू तयार गरेको छ, यो पनि एउटा सराहनीय नै हो, किनभने यो नेपाल सरकारले गर्न सक्ने जिम्मेवारी मध्ये नै पर्थ्यो। त्यो हिसाबले पनि एउटा मद्दत एउटा भएको छ। र त्यसबाहेक पनि नेपाल सरकारले चाहिँ नेपाली सेनाको युएनको अहिले लेटेस्ट क्यापेबिलिटिजहरू बढाएर कसरी अगाडि बढाउने भन्नेमा चाहिँ यसलाई चाहिँ एउटा मोडर्न डिप्लोइमेन्टको हिसाबमा लानुपर्ने म देख्छु।
राष्ट्रसंघको शान्ति मिसनमा तल्लोदेखि उपल्लो तहसम्मै नेपाली सुरक्षा निकायका अधिकारीहरूको उपस्थितिले विश्वमा नेपालको सुरक्षा कूटनीतिको सफलता पनि झल्काउँछ। अन्तर्राष्ट्रिय परिदृश्यमा नेपाली सुरक्षा अधिकृत भनेपछि सबैले उच्च प्रशंसा गर्ने गरेको मिसनमा पुगेका सुरक्षा अधिकारीहरू बताउँछन्। सुरक्षाविद एवं कूटनीतिक मामिलाका जानकार समेत रहेका पूर्व उपरथी बस्नेत।
राष्ट्रलाई राजनीतिक अवस्थामा अप्ठ्यारो परेको बेलामा पनि नेपाली सेनाले सैनिक कूटनीतिबाट मद्दत गरेको पनि इक्जाम्पल्सहरू हामीले देखेको छौँ। त्यसकारण अहिले राष्ट्रको स्थिरताको लागि र अन्तर्राष्ट्रिय नेपालको इज्जत सम्मानको लागि चाहिँ नेपाली सेनाले राम्रो भूमिका खेलेको छ, नम्बर 1 यो। दोस्रो चाहिँ यसलाई हाम्रो राजनीतिक नेतृत्वले अब यो सैनिक कूटनीतिलाई हाम्रो आफ्नो देशको स्थिरताको लागि कसरी अगाडि बढाउन सक्छ र यसलाई कसरी प्रयोग गर्न सक्छ भनेर पनि अगाडि बढ्नु चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
नेपाली शान्ति सैनिकले जस्तो सुकै चुनौतीलाई पनि स्वीकार गरेर देशको गौरव बढाएका छन्। कठिन क्षेत्रमा पनि निस्वार्थ रूपमा काम गरेर शान्ति सैनिकले युएन मिसनमा नेपालको फरक उपस्थिति कायम गराएकै छन्। यस्तै मिसनले सेनाको आम्दानी र सैन्य सम्बन्ध त बढाएको छ, तर आर्थिक अवसर बाहेक अन्य पक्षको विश्लेषण नगरी नेपालले मिसनमा सहभागिता जनाएको देखिन्छ। हचुवामा आफ्ना सैनिक पठाउँदा हुन सक्ने जोखिमतर्फ सरकार र सैन्य नेतृत्व सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसको केन्द्रीय निर्वाचन समितिले पार्टीसँग छलफल गरेर परिमार्जन निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने भएको छ। समितिको हिजोको बैठकले पार्टी नेतृत्वसहित पदाधिकारीसँग छलफल गरेर मात्र कार्यतालिका परिमार्जन गर्ने निर्णय गरेको हो। समितिका एक सदस्यका अनुसार हिजोको बैठकले छठ अघि बाँकी एउटा अधिवेशन गर्ने गरी कार्यतालिका निकाल्ने तयारी गरेको थियो, तर पार्टीसँगको छलफलपछि मात्र समितिले थप निर्णय गर्ने टुङ्गोमा पुगेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 3 महिनामा मुलुकमा 4 खर्ब 78 अर्ब रुपियाँ बराबरको आयात भएको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात करिब 64% बढेको हो। स्वदेशी उत्पादन अपेक्षित रूपमा बन्न नसक्दा हरेक महिना आयात उच्च दरले बढ्दो छ। सोही क्रममा गत असोजसम्म यस्तो आयात करिब 4.75 खर्ब रुपियाँ पुगेको हो। गत आर्थिक वर्षको असोजसम्म 2 खर्ब 92 अर्ब रुपियाँ बराबरको आयात भएको थियो। गएको 3 महिनामा मुलुकबाट 65 अर्ब 5 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको निर्यात 109% बढी हो। 2077 असोजसम्म 31 अर्ब रुपियाँ बराबरको निर्यात भएको थियो। तथ्याङ्कमा हेर्दा गत आर्थिक वर्षको असोजको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा निर्यात 100% भन्दा धेरैले बढे पनि आकार सानो रहेकाले उपलब्धि नदेखिएको हो।
अन्तरिक्ष वैज्ञानिकहरूले तारापुञ्ज भन्दा बाहिर एउटा ग्रह पत्ता लगाएका छन्। हालसम्म the milky way तारापुञ्जमा सौर्यमण्डल बाहिर 5000 ग्रह रहेको पत्ता लागे पनि तारापुञ्ज भन्दा बाहिर पनि पहिलो पटक ग्रह पत्ता लागेको हो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले चन्द्र एक्सरे दूरबीनको प्रयोग गरेर पृथ्वी रहेको मिल्की वे भन्दा 2 करोड 80 लाख प्रकाश वर्ष टाढाको ग्रह पत्ता लगाएको हो। ताराहरू बीचमा रहेको प्रकाशलाई छेक्दै घुमेको आधारमा सो वस्तु ग्रह रहेको पत्ता लागेको अध्ययनमा देखाइएको छ। सोही सूत्रका आधारमा यसअघि मिल्की वे तारापुञ्जमा हजारौं ग्रह रहेको निष्कर्षमा वैज्ञानिकहरू पुगेका हुन्। बाइनेरी भनेर सम्बोधन गरिएको ग्रह सूर्यभन्दा 20 गुणा ठूलो ताराको वरपर घुम्ने गरेको निष्कर्षमा वैज्ञानिक पुगेका छन्। शनि ग्रह जत्तिकै ठूलो रहेको भनिएको नयाँ ग्रह वर्लपुल भनिने तारापुञ्जमा छ।
अब खेल प्रसंग। अफगानिस्तानले आईसीसी T20 विश्वकप क्रिकेटमा विजयी सुरुवात गरेको छ। शारजाहमा गैराती भएको खेलमा स्कटल्यान्डलाई 130 रनले पराजित गर्दै अफगानिस्तानले सुखद सुरुवात गरेको हो। अफगानिस्तानले दिएको 191 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड 10 ओभर 2 बलमा अल आउट हुँदै 60 रनमा समेटियो। स्कटल्यान्डका जर्ज मुन्सेले 25 रन जोड्दा क्रिस ग्रेभिसले 12 रन बनाए। यस्तै कप्तान केली कोटजरले 10 रन बनाए। अफगानिस्तानका मुजिब उर रहमान एक्लैले 5 विकेट लिए। राशिद खानले 4 तथा नवीन उल हकले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 4 विकेट गुमाएर 190 रन बनाएको थियो। अफगानिस्तानका लागि नाजिबुल्लाह जाडनले 59 रनको अर्धशतकीय इनिङ्स खेले। रहमान उल्लाह गुरबाजले 46 रन जोड्दा हजरत उल्लाह जाइसले 44 रन बनाए। मोहम्मद शाहजादले 22 रन जोड्दा कप्तान मोहम्मद नाबीले अभिजित 11 रन बनाए। स्कटल्यान्डका साफेन सारिफले 2 तथा जोस डेभी र मार्क वाटले 1-1 विकेट लिए। जितसँगै समूह 2 को अफगानिस्तानले एक खेलमा 2 अङ्क जोडेको छ। अफगानिस्तान शीर्ष स्थानमा रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभर सफादेखि आंशिक बदली रहे केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:11 भयो भने सूर्यास्त भरे साँझ 5:25 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।